नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म जीवन लिम्बू। प्रारम्भमा मूल खबर। पानी जहाज सञ्चालनका लागि ललितपुरमा कार्यालय स्थापना, पारवाहन सम्झौता अद्यावधिकका लागि भारतसँग छलफल गरिने। सरकारले गर्यो जनताको जलविद्युत आयोजना कार्यक्रमको घोषणा, 6 खर्ब 95 अर्ब खर्च लाग्ने अनुमान। प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयन चुनौतीपूर्ण, निर्वाह भत्ताभन्दा दक्ष जनशक्ति उत्पादनमा जोड दिन विज्ञहरूको सुझाव। र बिहिबार शेयर बजारमा नेप्से परिसूचक घट्यो, कारोबार रकममा भने उल्लेख्य सुधार। एभिन्युज एट बिजनेसमा हामी अर्थ बजारको अध्यावधिक, पुँजी बजारको समीक्षा, अवसर र चुनौतीहरूको विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र गतिविधि अबको प्रस्तुति।
उद्योग वाणिज्य संघ नवलपरासीले बैंक तथा वित्तीय संस्थाहरूले एकतर्फी रूपमा ब्याजदर वृद्धि गरेको भन्दै विरोध गरेका छन्। व्यवसायीहरूले प्रमुख जिल्ला अधिकारी मार्फत अर्थमन्त्रीलाई ज्ञापन पत्र पनि बुझाएका छन्। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूले ऋणको ब्याजदर 105बाट 165सम्म वृद्धि गरेपछि लगानीकर्ताहरू निरुत्साहित हुनुको साथै निजी क्षेत्रबाट निर्माणाधीन परियोजनाको लागत पनि बढेको छ। अर्कोतर्फ ब्याज वृद्धिले सर्वसाधारणलाई व्ययभारको अवस्था सिर्जना भएको भन्दै व्यवसायीहरूले विरोध र्याली नै निकालेका छन्। व्यवसायीहरूले सरकारले 15 दिनभित्र आफ्नो माग सम्बोधन नगरेमा चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिएका छन्। पूर्वी मोरङका खाना र सङ्गीत पारखीहरूलाई लक्षित गरी पथरी र कानेपोखरीका 7 युवा व्यवसायीहरूको 65 लाख रुपियाँको संयुक्त लगानीमा सञ्चालनमा आएको Sikka lounge and bar with live music नामको बारको औपचारिक उद्घाटन नगर प्रमुख दिलीप कुमार राईले गरेका छन्। भ्यालेन्टाइन डेको अवसर पारेर सो बारले आफ्नो औपचारिक व्यवसाय सञ्चालनमा ल्याएको छ। 70 जना ग्राहक क्षमता सहितको बारसँगै 50 जनाको क्षमता भएको बर्थडे पार्टी हल र 25 जना अट्ने मिटिङ हल पनि सञ्चालन गरिने सिक्का बारमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। पथरी र अन्य छिमेकी गाउँपालिका आसपासका खानाका शौखिनहरूलाई नगर बाहिर गएर रमाइलो गर्नुपर्ने बाध्यताको अन्त्य गर्दै पथरीमै पारिवारिक वातावरणमा बसाउने उद्देश्यका साथ बार सञ्चालनमा ल्याउन लागेको सञ्चालक धीरेन सुब्बाले बताए। वैदेशिक रोजगारीमा गएर आएकाहरूलाई स्वदेशमै रोजगारीका लागि भन्दै सरकारले उपलब्ध गराउने भनेको ऋण तथा सुविधा वास्तविक रूपमा रोजगारीमा गएर फर्किएकाहरूले पाउन नसकेको प्रवासमा काम गरेर फर्किएकाहरूले गुनासो गरेका छन्। वैदेशिक रोजगारीमा रहेर फर्केकाहरूको हक अधिकारका क्षेत्रमा काम गर्ने गरी गठन भएको रिटर्निङ माइग्रेन्ट नेपालमा आबद्ध वैदेशिक रोजगारीमा गएर फर्किएकाले सो गुनासो गरेका हुन्। वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई उद्यमशील बनाउन सहयोग पुगोस् भनेर सरकारले ल्याएको सो योजना कागजमा मात्र सीमित भएको रिटर्निङ माइग्रेन्ट नेपाल प्रदेश नम्बर 1 का संयोजक गोकुल बहादुर थापाले आरोप लगाए। उनले आफूहरू विदेशमा रहँदादेखि नै योजना बनाएर थालेको कृषि फर्मको लागि ऋण लिन खोज्दा समेत कतैबाट नपाएको समेत बताए। वैदेशिक रोजगारीबाट फर्किएकाहरूले घरायसी प्रयोजनका लागि ल्याइने एक दुई सामग्रीहरूमा समेत रोक लगाउने कार्यको तत्काल रोकिनुपर्ने माग समेत सो अवसरमा उनीहरूले गरे। जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्थाको आयोजनामा संस्थाले विपन्न परिवारको आर्थिक उन्नतिमा खेलेको भूमिकाबारे अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। रिब्दीकोट गाउँपालिकाको हारथोकमा भएको कार्यक्रममा आयोजना गरिएको कार्यक्रमका वक्ताहरूले साना तथा ठूला उत्पादनशील क्षेत्रमा संस्थाले लगानी गर्नुपर्नेमा जोड दिए। संस्था अन्तर्गत हारथोक समूहका सदस्य शोभा घरती र चम्फा विकले लघुवित्तबाट लिएको ऋणले आफूहरूको व्यवसायलाई राहत मिलेको बताए। कार्यक्रममा रिब्दीकोट गाउँपालिका अध्यक्ष नारायण बहादुर जीसीले गाउँपालिकाले कृषि र पशुपालन तथा यहाँका नागरिकलाई आत्मनिर्भर बनाउने खालका कार्यक्रम सञ्चालन गरेको भन्दै जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्थासँग सहकार्य गर्न आफू पनि तयार रहेको बताए। संस्थाको लगानी 1 अर्ब 21 करोड रहेको छ भने 32 करोड 50 लाख रुपियाँ बचत रहेको जानकारी दिइएको छ।
बिहिबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। बुधबार प्रति तोला 61,600 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड बिहिबार 100 रुपैयाँले बढेर प्रति तोला 61,700 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 100 रुपैयाँले बढेर प्रति तोला 61,400 रुपैयाँमा कारोबार भएको छ। बिहिबार चाँदी भने स्थिर रहँदै प्रति तोला 765 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 52,900 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 52,645 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 656 रुपैयाँ तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनीहरूको गतिविधिहरू अबको पालो। नेसनल इन्सुरेन्स कम्पनी लिमिटेडले दोस्रो त्रैमासमा खुद मुनाफा 1 करोड 95 लाख रुपैयाँ आर्जन गरेको छ।
कम्पनीको अघिल्लो वर्षको सोही अवधिमा 53 करोड 58 लाख रुपैयाँ नोक्सान भएको थियो। कम्पनीले जगेडा कोषमा 68 करोड 38 लाख रुपैयाँ नेगेटिभ र जीवन बीमा कोषमा 99 करोड 96 लाख रुपैयाँ राखेको छ, जसले महाविपत्ति जगेडामा 2 करोड 65 लाख रुपैयाँ छुट्याएको छ। बीमाको आम्दानी 2 करोड 28 लाख रुपैयाँ र खर्च 32 लाख रुपैयाँ रहेको छ। बीमाको भुक्तानी हुन बाँकी दाबी रकम 72 करोड 87 लाख रुपैयाँ रहेको छ। भुक्तानी हुन बाँकी दाबी संख्या 1370वटा रहेको छ। सहारा विकास बैंक लिमिटेडले दोस्रो त्रैमासमा खुद मुनाफा 1 करोड 15 लाख रुपैयाँ कमाउन सफल भएको छ, जुन गत वर्षको सोही अवधिको तुलनाभन्दा 35.21% वृद्धि गरेको हो। अघिल्लो वर्षको सोही अवधिमा नाफा 85 लाख रुपैयाँ कमाएको थियो। 16 करोड 33 लाख रुपैयाँ चुक्ता पुँजी भएको बैंकले झगडा कोषमा 4 करोड 70 लाख रुपैयाँ राखेको छ। बैंकले निक्षेपमा 68 करोड 84 लाख रुपैयाँ सङ्कलन गरी कर्जामा 59 करोड 34 लाख रुपैयाँ लगानी गरेको छ, जुन गत वर्षको तुलनाभन्दा 51.28% वृद्धि गरेको हो। बैंकको खुद ब्याज आम्दानी 6.25% घटेर 1 करोड 56 लाख रुपैयाँ पुगेको छ भने सञ्चालन मुनाफा 37.5% बढेर 1 करोड 15 लाख रुपैयाँ रहेको छ। राधी जलविद्युत कम्पनी लिमिटेडले दोस्रो त्रैमासमा 3 करोड 59 लाख रुपैयाँ खुद मुनाफा कमाएको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनाभन्दा 4.93% घटेको हो। अघिल्लो वर्षको सोही अवधिमा नाफा 3 करोड 78 लाख रुपैयाँ कमाएको थियो। 45 करोड 10 लाख रुपैयाँ चुक्ता पुँजी भएको कम्पनीको झगडा कोषमा 12 करोड 73 लाख रुपैयाँ रहेको छ। कम्पनीको सम्पत्ति 95 करोड 55 लाख रुपैयाँ रहेको छ। कम्पनीको विद्युत बिक्री बापत आम्दानी 8 करोड 10 लाख रुपैयाँ रहेको छ। कम्पनीको आम्दानी 3.75% बढेर 3 करोड 37 लाख रुपैयाँ पुगेको छ भने खर्च 11.90% बढेर 4 करोड 71 लाख रुपैयाँ रहेको छ। नेपालमा पहिलो पटक 2048 सालमै पानी जहाज दर्ता ऐन पारित भई कार्यालय स्थापनाका साथै पानी जहाज समेत सञ्चालनमा आएको थियो। त्यसको 48 वर्षपछि प्रधानमन्त्री केपी ओलीले ललितपुरको एकान्त कुनामा फेरि पानी जहाज कार्यालयको उद्घाटन गरेका छन्। प्रधानमन्त्री केपी ओलीको दूरदर्शी सपना मध्ये एक नेपालका नदीबाट भारतसम्म पानी जहाज चलाउने सपनाको सुरुवात स्वरूप बिहिबार नेपाल पानी जहाज कार्यालय स्थापना गरिएको छ। 2027 सालमा पानी जहाज दर्ता ऐन पारित भएर पानी जहाज सञ्चालन भएको 48 वर्षपछि ललितपुरको एकान्त कुना स्थित चक्रपथ सुधार आयोजनाको भवनमा पानी जहाज कार्यालय स्थापना गरिएको हो। कार्यालयको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले पानी जहाज युग साङ्गठनिक तरिकाले अगाडि बढेको बताए। दूरी घट्दैछ नेपाली सपनाको नारासहित कार्यालय शुभारम्भ गर्ने क्रममा ओलीले केही महिनामा पानी जहाजको टिकट काट्न सकिने समेत बताएका छन्।
आज फेरि हामी एक कदम अगाडि बढेका छौँ। हरेक दिन एक कदम अगाडि, र आजको कदम निकै लामो पाइला सहितको कदम छ। नेपाल अब पानी जहाज युगमा सङ्गठित ढङ्गले प्रवेश गर्यो। कार्यालय खोलेर तत्सम्बन्धमा काम गर्ने स्थान, जनशक्ति, योजना, यी सबका साथ नेपाल अगाडि बढ्यो।
उपसचिवको नेतृत्वमा 16 जनाको कर्मचारीको दरबन्दी रहने गरी कार्यालय स्थापना गरिएको छ। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले पानी जहाज कार्यालय स्थापना जल यातायातका क्षेत्रमा कोसे ढुङ्गा साबित हुने बताए।
पुनित कार्य नेपालको जल यातायातको क्षेत्रमा कोसे ढुङ्गा साबित हुने हामीले बुझेका छौँ।
कार्यालय स्थापना भएपछि पानी जहाज सञ्चालन गर्ने औपचारिक कार्यको थालनी हुनेछ। 15 दिनभित्र पानी जहाज कम्पनी दर्ताका लागि सूचना निकाल्ने योजना मन्त्रालयको छ। पानी जहाज सञ्चालनका लागि पारवहन सम्झौता बाधक रहेका कारण अप्रिलमा नेपाल भारत दुई पक्षबीच छलफल हुने भएको छ। भारतले गण्डक नदी हुँदै नेपाली सीमासम्म पानी जहाज ल्याउने गरी नयाँ परियोजना बनाएर काम थालेको छ। नेपालले तेस्रो मुलुकबाट सामान ओसार पोसार गर्न अहिले कलकत्ताको हल्दिया बन्दरगाह प्रयोग गर्छ। भारतको हल्दिया बनारस जलमार्गको कटिया बिहारमा गएर नेपालको कोशी नदी मिसिएको छ। सो स्थानसम्मको दूरी नेपाली सीमाबाट करिब 150 किलोमिटर टाढा रहेको छ। नेपालसम्म सञ्चालन हुने पानी जहाजले 500 टनसम्मको सामान बोक्न सक्नेछ।
प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालनमा आएको छ। आम नागरिकले ठूलो अपेक्षा गरे पनि पर्याप्त तयारी बिना ल्याइएको यो कार्यक्रम कार्यान्वयनमा चुनौतीपूर्ण रहेको विज्ञहरूको भनाइ छ।
बेरोजगार युवालाई रोजगार र रोजगारी दिन नसके निर्वाह भत्ता उपलब्ध गराउने प्रधानमन्त्री रोजगार कार्यक्रम फागुन 1 गतेदेखि कार्यान्वयनमा आएको छ। तर दीर्घकालीन सोच र पर्याप्त गृह कार्य बिना सुरु गरिएको कार्यक्रमको कार्यान्वयन अत्यन्तै चुनौतीपूर्ण रहेको विज्ञहरूको भनाइ छ।
मूल रूपले चाहिँ नि सिप विकास र त्यो सिप चाहिँ नि श्रम बजारको माग अनुरूपको सिप र त्यो श्रम बजारको माग सिर्जनाका लागि चाहिँ उत्पादकत्वको वृद्धि भएपछि खास खास मागहरू सिर्जना हुन्छन्, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। अब यो घोषणा त नेपालमा धेरै खालका धेरै घोषणाहरू भइरहेछन्, त्यसको कार्यान्वयनलाई एउटा अलि व्यवस्थित ढङ्गले लिएर जानुपर्ने जरुरी छ।
राज्यले रोजगारलाई व्यवस्थित गर्न खोज्नु राम्रो पक्ष भए पनि यो कार्यक्रम मार्फत उसले भ्रम सिर्जना गर्न खोजेको विज्ञहरूको आरोप छ। उनीहरूले रोजगारीका अवसर मात्र नभएर रोजगारीका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन र भौतिक पूर्वाधार निर्माणमा पनि जोड दिन सुझाव दिएका छन्।
फर्केर आउनेहरूलाई रिटेन गर्ने र नजानको निमित्त वातावरण बनाइदिने। त्यसको लागि के गर्नु त भनेपछि एउटा बाटो त निकाल्नु पर्यो नि, त्यो भनेको हामी रोजगार दिन्छौँ भन्ने कुरा आयो। अब फेरि यो नयाँ कुरा पनि होइन।
देशमा रोजगारीको पर्याप्त सम्भावना नहुँदा दैनिक 1500 भन्दा बढी युवा विदेशिने गरेका छन्। यसरी विदेशिने जनशक्तिलाई आन्तरिक श्रम बजारमा उपयोग गर्ने सरकारको यो योजना प्रशंसनीय छ। सरकारले यो योजना सफलताका साथ कार्यान्वयन गर्ने हो भने देशमै पर्याप्त रोजगारीको अवसर सिर्जना हुनुका साथै सरकारको लोकप्रियता पनि बढ्ने निश्चित छ।
नेपालको पानी जनताको लगानी, हरेक नेपाली विद्युतको शेयरधनी भन्ने नाराका साथ सरकारले बुधबारदेखि जनताको जलविद्युत आयोजना कार्यक्रम सुरु गरेको छ। जनताबाट 1 खर्ब उठाएर 19 आयोजना जलविद्युत आयोजना बनाउने तयारी सरकारले थालेको हो।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले राजधानीको राष्ट्रिय सभागृहमा विशेष कार्यक्रम गरी जनताको जलविद्युत आयोजना कार्यक्रमको शुभारम्भ गरेको हो। कुल 6 खर्ब 95 अर्ब रुपैयाँ लागत लाग्ने अनुमान गरिएका 19 आयोजनामा 70% ऋण र 30% स्वदेशको पुँजीबाट जुटाउने लक्ष्य सरकारले लिएको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रधानमन्त्री केपी ओलीले नेपालले जलविद्युतको क्षेत्रमा प्रचुर सम्भावना बोकेकाले यस क्षेत्रमा लगानी वृद्धि गरी आफूलाई सम्पन्नशाली बनाउन सबैमा आग्रह गरे।
हरेक नेपाली सेयर धनी, ऊर्जामा सेयर धनी, अथवा हरेक नेपालीको विद्युत, हरेक नेपाली विद्युतको धनी, हरेक नेपाली ऊर्जाको, हरेक नेपाली ऊर्जामा सेयर धनी। यो कार्यक्रम अहिले हामी यसले ससानो पैसा, निष्क्रिय बसेको पैसा, त्यो सबै पैसालाई परिचालन गर्छ।
स्वदेशको पुँजी अन्तर्गत पनि 51% सरकार तथा सरकारी निकायहरूले उठाउने योजना बनाएको छ भने बाँकी 49% सर्वसाधारणबाट उठाइनेछ। सर्वसाधारणबाट उठाइने रकम मध्ये पनि 10% सुरुमै उठाउने योजना छ। सो रकमको प्रतिफल नआउन्जेलसम्म आकर्षक ब्याज दिने लक्ष्य सरकारले लिएको छ। ऊर्जा वर्ष घोषणा गर्ने लक्ष्यसहित सरकारले लिएको नीति अनुसार जनताको जलविद्युत आयोजना कार्यक्रमको सुरुवात गरिएको हो।
समृद्धिको लागि सरकारको पहल रहनेछ, समृद्धिको लागि निजी क्षेत्रको पहल रहनेछ, साथसाथै समृद्धिमा हरेक नेपाली जनता हातेमालो गर्नेछ र त्यस अन्तर्गत यो जनताको जलविद्युत कार्यक्रम करिब 3 करोड नेपाली जनताको सहभागिता सहितको कार्यक्रम बन्नेछ।
सरकारले नीति तथा कार्यक्रममा स्वदेशी लगानीमै नेपालभित्र 3000 मेगावाट भन्दा बढी जलविद्युत आयोजना सञ्चालन गर्ने घोषणा गरेको थियो। यसका लागि सरकारले 725 मेगावाटको अप्पर अरुण, 482 मेगावाटको किमाथाका अरुण, 372 मेगावाटको अरुण, 372 मेगावाटको अरुण 4, 163 मेगावाटको सेती 3, 210 मेगावाटको चैनपुर सेती, 100 मेगावाटको बुढी गण्डकी 1, 240 मेगावाटको बुढी गण्डकी 2 जस्ता ठूला आयोजना छनौट गरेको छ। त्यस्तै अन्य योजनाहरूमा इखुवा खोला, घुन्सा खोला, सिम्बुवा खोला, तामाकोशी 5, त्रिशुली 3B, बुढी गण्डकी ग्वारखोला, बुढी गण्डकी क, भेरी बबई, अपर सेती रहेका छन्। 3 आयोजना भने टुङ्गो लागेको छैन।
संसदीय संसदको अर्थ समितिले मेलम्ची खानेपानी आयोजनाको बाँकी काम चालु आर्थिक वर्षभित्रै सम्पन्न गर्न सरकारलाई निर्देशन दिएको छ। अर्थ समितिको बिहिबार बसेको बैठकले लगानी नबढाउने गरी मेलम्ची खानेपानी आयोजनाको बाँकी काम पूरा गर्न सरकारको ध्यानाकर्षण गराएको हो।
मेलम्ची खानेपानी आयोजनाको निर्माणमा देखिएको अन्यलका विषयमा खानेपानी मन्त्री बिना मगर लगायत सरकारवालासँगको छलफलपछि समितिले यही वर्षभित्रै काम सक्ने गरी प्रक्रिया अघि बढाउन निर्देशन दिएको हो। समितिले सार्वजनिक खरिद ऐन संशोधन गरेर वा सोभन्दा उत्तम विकल्प खोजी गरी सो आयोजनाको काम लागत नबढ्ने गरी गर्न पनि ध्यानाकर्षण गराएको छ।
लागत नबढ्ने गरी चालु आवभित्र काठमाडौँ उपत्यकामा खानेपानी आपूर्ति हुने गरी कार्य सम्पन्न गर्न गराउन नेपाल सरकार, मन्त्रिपरिषद र खानेपानी मन्त्रालयलाई निर्देशन दिने।
समितिले सम्झौता विपरीत इटालियन सीएमसी कम्पनी काम छाडेर हिँड्नको कारण खोजी गरी दोषीमाथि कारबाही गर्न पनि खानेपानी मन्त्रालयलाई निर्देशन पनि दिएको छ। समितिको बैठकमा खानेपानी मन्त्री बिना मगरले आयोजनाको बाँकी काम सीएमसीबाटै पूरा गराउने सरकारको पहिलो प्राथमिकतामा रहेको जानकारी दिइन्।
हामीले एकतिर सीएमसी नआउँदाखेरिको तयारी गरिराखेका छौँ, अर्कोतिर सीएमसी कम्पनीसँगको वार्तालाई पनि झिनो आशासहित हामीले कन्टिन्यू गरिराखेका छौँ।
काम छोडेर हिँडेको सो कम्पनीबाटै बाँकी काम गराउँदा सरकारलाई फाइदा हुने मन्त्रालयको निष्कर्ष छ। सीएमसीले भुक्तानी दिनुपर्ने नेपाली निर्माण व्यवसायीहरूको रकम असुली गर्न कठिनाई भइरहेको मन्त्रालयको भनाइ छ। सीएमसीले नेपाली निर्माण व्यवसायीहरूको 3 अर्ब बढी भुक्तानी गर्न बाँकी छ। आयोजनाको बाँकी काम सम्पन्न गर्न करिब 3 अर्ब नै लाग्ने अनुमान गरिएको छ।
हिउँदे झरीका कारण धादिङका दुई इँटा उद्योगले करोडौंको नोक्सानी बेहोर्नु परेको छ। केही दिन अघिको झरीका कारण धादिङमा सञ्चालित 35 भन्दा बढी इँटा उद्योगले 20 करोड रुपैयाँ भन्दा बढीको नोक्सानी बेहोर्नु परेको हो।
लगातार 3 दिनसम्मको हिउँदे झरीका कारण धादिङ जिल्लामा सञ्चालित इट्टा उद्योगहरूले करोडौंको क्षति बेहोर्नु परेको छ। पोल्न तयारी अवस्थामा राखिएका इट्टा लगातारको हिउँदे झरीले नष्ट गरेको हो। जिल्लामा सञ्चालनमा रहेका 35वटा इट्टा उद्योगमा रहेको काँचो इट्टा हिउँदे झरीले नष्ट गरेको हो। धादिङ इट्टा संघका अनुसार 20 करोड 25 लाख मूल्य बराबरको इट्टा नष्ट भएको छ।
20 देखि 25 करोड बराबरको क्षति भयो। एक महिनाको काम नोक्सान भयो। माघ महिना पुरै एक महिनासम्म हाम्रो कामदारहरूलाई हामीले त्यत्तिकै पालिरहनु परेको छ, काम गर्न पाउनु भएको छैन।
हिउँदे झरीका कारण इट्टा बिग्रिएपछि धेरैको व्यवसाय नै धरापमा परेको छ। केही इट्टा व्यवसायी भने व्यवसायबाटै पलायन हुने अवस्थामा पुगेका छन्।
2 देखि 3 लाख रुपियाँ हाम्रो दैनिक घाटा लागिरहेको छ हामीलाई कामदारबाट। र हाम्रो अहिले मोटामोटी भट्टाको क्षति चाहिँ काँचो इँटा हामीसँग 15 लाख इँटा थियो, त्यो 15 लाख इँटा हामीले अब एउटा पनि युज नहुने भएको छ।
धादिङको धुनीबेसी नगरपालिकामा मात्रै 28वटा भट्टा सञ्चालनमा छन्। तीमध्ये 6वटा भट्टामा इट्टा पोल्न लगाइएको आगो नै लगातारको हिउँदे झरीका कारण निभेको थियो। आगो निभेपछि फेरि सामान्य रूपमा फर्काउन 1 लाख भन्दा बढी खर्च हुने गरेको छ।
2.25 लाख रुपियाँ है टर्कलाबाट 2.25 लाख रुपियाँ पर्ने पर्छ यसमा।
पानीले एउटा इट्टा भट्टामा कम्तीमा 15 लाख रुपियाँ बराबरको क्षति गरेको छ। सबै भट्टामा गरेर 4 करोड 58 लाख इट्टा बिग्रेको इट्टा उद्योग संघ धादिङले जानकारी दिएको छ। एउटा भट्टामा दैनिक 2 लाख भन्दा बढी खर्च हुने गरेको छ। माघ लागेसँगै निरन्तर पानी परेपछि यो हिउँदको सिजनमा भट्टामा राम्रोसँग काम समेत हुन सकेको छैन।
बिहिबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। बैंक तथा वित्तीय संस्थाले निक्षेपमा ब्याजदर घटाए पनि कर्जामा ब्याजदर नघटाएका कारण शेयर बजारमा नेप्से परिसूचक निरन्तर दबावमा परिरहेको छ। साताको अन्तिम दिन शेयर बजारमा नेप्से परिसूचक घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि घटेको छ। परिसूचक नेप्से घटे पनि कारोबार रकममा भने सुधार आएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै अन्त्यमा घटेर बन्द भएको हो। बिहिबार नेप्से परिसूचक 8.21 अङ्कले घटेर 1112.।
87 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 1.52 अङ्कले घटेर 236.92 अङ्कमा बन्द भएको छ। बिहिबार 164 कम्पनीको 2 अर्ब 16 करोड 65 लाख 6,482 रुपैयाँभन्दा माथिको 8,95,072 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका सबै समूहका परिसूचक घटेका छन्। बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, फाइनान्स, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन, माइक्रो फाइनान्स, जीवन बीमा समूहका परिसूचक घटेका हुन्। एभरेस्ट बैंक लिमिटेडको प्रमोटर सेयरको 1 करोड 91 लाख रुपैयाँभन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताले झण्डै 5%ले कमाएका छन्। नेपाल सेवा लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले भने 8.42 अङ्कले गुमाएका छन्। बैंक तथा वित्तीय संस्थाले निक्षेपमा ब्याजदर घटाए पनि कर्जामा ब्याजदर नघटाएका कारण सेयर बजारमा नेप्से परिसूचक निरन्तर दबावको सामना गरिरहेको छ। एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।